चीनसँगको उत्तरी तातोपानी नाकाबाट सामान आयात नियमित भए पनि परिणाम भने घट्दो छ। चिनिया पक्षले विभिन्न बहाना बनाएर नाका बन्द गर्ने, आएका सामान पारि नै रोकेर सीमित कन्टेनर मात्र पठाउने, नेपालतर्फको सडकको दुरावस्था जस्ता कारणले नेपाली व्यवसायीले यो नाकाबाट चिनिया सामानको आयात घटाएका हुन्।
तातोपानी नाकाबाट नियमित सामान आयात हुन थाले पनि भन्सारको राजस्व असुली भने प्रभावित भएको छ। भन्सारको सामान आयातबाट हुने मासिक लक्ष्यको राजस्वमा 40% ह्रास आएको छ। नाका खुल्ने बन्द हुने भइरहँदा व्यापारीले खरिद गरी ल्याएको सामान बेलैमा नआइपुग्दा समस्या भएपछि नेपाली व्यवसायीले तातोपानी नाका हुँदै चिनिया सामान आयात दर घटाउन थालेका छन्।
सामान चाहिँ कम भइरहेछ। अब यो देशको अर्थतन्त्रको कारणले होला के होला, व्यापारीसँग पैसा नभएको कारणले होला। अनि रेडिमेड चाहिँ एकदमै कम छ। अहिले एकदम म्याक्सिमम आएको भनेको चाहिँ लसुन, त्यहाँबाट गएर स्याउ अनि ओखर।
पहिला तातोपानी नाका नियमित सञ्चालन नहुँदा राजस्व सङ्कलनमा ठूलो असर पुगेको थियो भने अहिले व्यवसायीले सामानको आयात नै घटाउँदा राजस्व प्रभावित भएको छ। यो नाकाबाट व्यापार सहज हुनेमा व्यापारी विश्वस्त हुन सकेका छैनन्। त्यसैले व्यापारीहरूले तातोपानी हुँदै सामान नै ल्याउन नचाहेको भन्सार कार्यालयले जनाएको छ।
तातोपानी नाकामा चाहिँ जुन हिसाबले हामीलाई मासिक रूपले लक्ष्य तोकिएको छ त्यो अनुसार चाहिँ हाम्रो लक्ष्य पुरा भएको छैन। सामान एकदम कम आएको कारणले गर्दाखेरि लक्ष्यको लगभग हामीले 60% मात्र अहिलेसम्म राजस्व असुली गरेका छौँ।
नाका खुलेको 4 वर्ष बित्दा पनि चीनसँगको छोटो दूरीको तातोपानी नाका पहिले जस्तो सहज बन्न सकेको छैन। आयात निर्यात दुवै खुल्ला गर्ने विषयमा नेपाल चीनका अधिकारीबीच पटक पटक भएको समझदारी पनि कार्यान्वयन भएको छैन। यिनै कारणले व्यापारीले सामान ढुवानी मार्ग बदलेपछि राजस्वमा मात्र असर परेको छैन। यही गतिमा आयातको परिणाम घट्ने हो भने नाकाकै भविष्य के हुने हो भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।